हामीले पार्टीभित्रको प्रतिस्पर्धालाई, लोकतन्त्रलाई, जनवादलाई फेरि फर्कायौँ। केही कौडहरूको हार र जितको मूल्यभन्दा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो भनेर जाने मूल्य सन्देश धेरै मूल्यवान छ, धेरै बलवान छ, धेरै महत्त्वपूर्ण छ।
महाधिवेशन लगत्तै तपाईँहरूले जसरी एउटा भेला गर्नुभयो त्यसमा पार्टी अध्यक्षको एउटा कमेन्ट आएको छ, म त अध्यक्ष थिएँ नि त, त्यहाँ पदाधिकारी साथीहरू नै कसरी जानुभयो, मलाई त सोध्नु पर्थ्यो कम्तीमा।
संविधानमा कहाँनिर खोट छ, दोष छ भन्ने चिजको हामीले रिभ्यू गर्नुपर्छ। तर संविधान संशोधनको त संवैधानिक बाटो होला नि त। संविधानको दायरा बाहिरबाट संविधान संशोधन हुन सम्भव छ र? फाल्गुन 21मा चुनाव गर्छु भनेको छ यो सरकारले। अब 1-1.5 महिना 2 महिना मात्रै बाँकी छ, अनि यसले यो सरकारले ठुला कुरा गरेर कसैले पत्याउँछ र, कसैले सुहाउँछ र? यो त युवा साथीहरूको सेन्टिमेन्टमाथिको ब्ल्याकमेल हो।
सोध्ला नि त मतदाताले त तपाईँहरूलाई, भदौ 23 विद्रोह थियो कि प्रतिक्रान्ति थियो?
हाम्रा केही कमीहरू छन् भने त्यहीँ जान्छौँ, हामीले गल्ती स्वीकार्छौँ, माफी माग्छौँ, फेरि जनताको विश्वास सिँच्छौँ र माथि उठ्छौँ। लोकतान्त्रिक अभ्यासको लागि हामी जहिलेसुकै तयार छौँ, हामी पिठ्यु फर्काएर भाग्दैनौँ।
नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भयो। पार्टी अध्यक्षमा केपी शर्मा ओलीको निरन्तरता हुँदाखेरि धेरै ठुलो पङ्क्ति उहाँकै प्यानलबाट आएको देखिन्छ, तर केही नेताहरू फरक प्यानलबाट पनि आउनु भएको छ। त्यसमध्ये उपाध्यक्षमा चाहिँ गोकर्ण विष्ट र पदाधिकारीमध्ये अर्को सह महासचिवमा योगेश भट्टराई आउनु भएको छ। उहाँहरूमध्ये गोकर्ण विष्ट दाई आज हामीसँग हुनुहुन्छ। म दाई नै भनेर सम्बोधन गर्छु अरू बेला जस्तै। दाई, सुरुमा चाहिँ पार्टीको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, यो कठिन परिस्थितिमा बधाई छ हजुरलाई।
धन्यवाद।
अपेक्षा नेतृत्व परिवर्तन होस् भन्ने थियो, तर जसरी प्रतिनिधि चयन भयो त्यसले चाहिँ परिवर्तन गर्ला र भन्ने संशय थियो। रिजल्ट पनि त्यस्तै त्यस्तै खालको आयो। तपाईँहरूको लागि चाहिँ यो रिजल्ट अपेक्षित हो कि अनपेक्षित?
अब लामो समय पार्टी संरचना, पार्टी सत्ता उहाँहरूले राम्ररी परिचालन गरेका सन्दर्भमा प्रतिनिधिहरूको उपस्थिति कमजोर हुन्छ भन्ने कुरा त हामीले स्वाभाविक रूपमा अनुमान गरेका थियौँ। तर पनि पार्टीभित्रको आन्तरिक जनवादलाई बलियो बनाउने गरी पार्टीलाई पुनः लोकतन्त्रमा, आन्तरिक लोकतन्त्रमा फर्काउने गरी पार्टीभित्र विभिन्न विचारहरू प्रतिबिम्बित हुन पाउनुपर्छ। प्रतिनिधिहरू सार्वभौम छन्, प्रतिनिधिले महाधिवेशनमा फैसला लिन पाउनुपर्छ भन्ने कुरालाई स्थापित गर्ने उद्देश्यका साथ हामीले उम्मेदवारी दिएका हौँ। हामीलाई राम्रो थाहा थियो हाम्रो अवस्था कमजोर छ भन्ने कुरा। हामीले राम्रो मुद्दा उठाएका थियौँ, जायज मुद्दा नै उठाएका थियौँ। तर पनि पार्टी संरचना एक खालको भएको कारणले हामीले अनुमान गर्न सक्थ्यौँ, तर पनि हामी प्रतिस्पर्धामा उत्रेका हौँ, हामीले उम्मेदवार दिएका हौँ।
वैचारिक रूपमा त्यति धेरै एमालेभित्र विवाद देखिन्न। खास गरी पार्टी नेतृत्वले जसरी पार्टी सञ्चालन गर्यो पछिल्ला वर्षहरूमा, निर्णय प्रक्रियाहरू जसरी भए, यस्ता विषयहरूमा तपाईँहरूको विमति प्रष्ट देखिन्थ्यो। र खास गरी भदौ 23-24 जुन जेनजी विद्रोह भयो त्यसलाई हेर्ने सन्दर्भलाई तपाईँहरूको काफी मतान्तर देखिन्थ्यो र तपाईँहरूले चाहिँ अब पार्टी रिफर्म, पार्टी पुनर्गठन गरेर मात्रै जनतामा जानुपर्छ भनेर एजेन्डा उठाउनु भएको थियो नि, होइन? एजेन्डाको हिसाबले हेर्ने हो भने अब यो रिजल्ट आइसके पछाडि तपाईँहरूको एजेन्डा महाधिवेशन प्रतिनिधिहरूले अस्वीकार गरे भनेर त मान्नु पर्यो होला नि, होइन?
हाम्रा नीतिहरू, कार्यक्रमहरूलाई जनताको बहुतले जनवादले मार्गदर्शन गरेको छ। नीतिमा धेरै अन्तर छैन, तर भाद्र 23-24 पछाडि मुलुकमा जुन परिस्थिति उत्पन्न भएको छ, यो परिस्थितिलाई बुझ्ने, यसको कारण खोज्ने, विगतका कतिपय हाम्रा काम कारवाहीहरूलाई समीक्षा गर्ने र आउँदा दिनहरूमा युवाहरूको अपेक्षा, जनताको चाहनालाई सम्बोधन गर्ने गरी कतिपय पक्षहरूमा सुधार गरेर जाने सन्दर्भमा हाम्रा आफ्ना भनाइ थिए, हाम्रा आफ्ना सोचहरू, हाम्रा आफ्ना मान्यताहरू थिए। ती कुराहरूलाई महाधिवेशनमा हामीले राखेका छौँ। महाधिवेशन प्रतिनिधिले एउटा फैसला दिनुभयो, त्यो फैसला मिश्रित नै भन्नुपर्छ। म तपाईँ मार्फत महाधिवेशन प्रतिनिधिहरूले म योगेश भट्टराई लगायतका कमरेडहरूलाई समेत पनि प्यानलगत चुनावमा एउटा कमजोर परिस्थितिको बिचमा पनि निर्वाचित गर्नुभएको छ, पार्टी जिम्मेवारीमा ल्याउनु भएको छ। म उहाँहरूलाई सम्मान व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले राखेका कतिपय मान्यताहरू, खास गरी सङ्गठनात्मक क्षेत्रमा पार्टीलाई सामूहिकतामा सञ्चालन गरिनुपर्छ, पार्टीभित्र पर्याप्त मात्रामा छलफल, बहस, विचारहरूको प्रतिबिम्बित हुने अवसर प्रदान गर्नुपर्छ र पार्टीलाई विधिमा आधारित भएर चलाइएन भने पार्टी अराजकतातिर जान्छ। मूल्याङ्कन प्रणाली संस्थागत हुनुपर्छ। निर्णयलाई पर्याप्त छलफलका आधारमा सामूहिक ढङ्गले गर्ने, निर्णित निर्णय कुरालाई सबैले साझा ढङ्गले बोकेर जाने हिसाबले नै पार्टी चल्नुपर्छ भन्ने कुरा हामीले उठाएका थियौँ। यी कुराहरू अहिले पनि जायज छन्। महाधिवेशनको परिणाम आफ्नो ठाउँमा छ, त्यसलाई सबैले स्वीकार्नुपर्छ। तर जे मान्यतामा आधारित भएर हामीले आफ्नो उम्मेदवार दिएका छौँ ती कुराहरू अहिले पनि सही छन्। त्यसलाई निर्वाचित नेतृत्वले आत्मसात गरेर अगाडि जाने कुरा नै फेरि पनि पार्टीलाई बलियो बनाउने, एकताबद्ध गर्ने, जनताका अपेक्षाहरूलाई सम्बोधन गरेर व्यापक जनताको साथ सहयोग लिने अवस्था उत्पन्न हुन्छ। त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। महाधिवेशनले जे फैसला गरेका छ त्यस उप मेरो प्रश्न होइन, हामीले त्यतातिर फर्कन हुँदैन, तर समयको माग र जनताको चाहना जे छ त्यसलाई सम्बोधन गर्ने अगाडि बढ्नुपर्छ।
त्यो भने चाहिँ अब तपाईँहरूले पार्टी नेतृत्व खास गरी अध्यक्ष केपी ओलीहरूसँग अहिले जस्तै अब यो जे मत राखिराख्नु भएको छ त्यो मत बजाउँदै मतहरू राख्दै जाने हो कि उहाँले चाहे अनुसार अब पार्टी चलाउन दिने? किनभने ओभरवेल्मिङ मेजोरिटी त उहाँको देखियो नि होइन?
पार्टी सञ्चालनमा हामीले निश्चित प्रणाली लामो समयदेखि अभ्यास गर्दै आएका छौँ। हाम्रा विधानहरू छन्, हाम्रा सङ्गठनात्मक सिद्धान्त छ, प्रणाली छ, त्यसमा आधारित भएर नै चल्नुपर्छ। हरेक व्यक्तिहरू त्यसमा आधारित भएरै चल्नुपर्छ। यो बहुमत अल्पमतको विषय होइन, यो ठुलो पद सानो पदको विषय होइन। मुख्य चिज भनेको त हामीले पार्टीलाई विधिमा आधारित भएर चलाउने कुरा हो। पार्टी विचार र विधिमा आधारित भएर नै चल्छ। एउटा पार्टीको जीवन विचार र विधिमा आधारित भएर नै टिक्दछ। यसकारण यो पार्टीलाई सङ्गठनात्मक क्षेत्रमा अनुशासित बनाउन, एकताबद्ध गर्न, कार्यकर्ता जनताको भावनालाई सम्बोधन गर्न र थप सशक्त ऊर्जाका साथ अगाडि बढाउनको लागि विचार पक्षलाई हामीले ध्यान दिन्छौँ। सिद्धान्त र विचारलाई हामीले भड्का आउन नदिने गरी हामी ध्यान दिन्छौँ। सङ्गठनात्मक क्षेत्रमा देखा पर्ने कतिपय अवसरवादहरू, कतिपय अन्तर्विरोधहरूलाई विधिमा आधारित भएर नै, प्रणालीमा आधारित भएर नै समाधान गर्छौँ। त्यसरी नै पार्टी चल्ने हो, त्यसरी नै पार्टी चल्छ, चल्नुपर्छ।
हिजो चाहिँ त्यसरी चलेन भन्ने हो नि त होइन तपाईँहरूको गुनासो भनौँ।
विगतमा धेरै समस्याहरू रहे, यस कारणले पनि असहमति रह्यो, अन्तर्विरोध रह्यो। विगतमा कहिलेकाहीँ अब मूल्याङ्कन एउटा मापदण्डमा आधारित नहुने वा विधिलाई हामीले आत्मसात नगर्ने, कहिले एकदम भयानक 1000, 1200, 1500का कमिटीहरू, कहिले साना कमिटीहरू, कहिले यो निर्णय, कहिले त्यो निर्णयका पछाडिको बदल्नुपर्ने कारण बिना पनि अर्को निर्णय, कहिले के कहिले के जस्ता अलिकति सङ्गठनात्मक क्षेत्रमा केही अस्थिरताहरू देखा परे, अराजकताहरू देखा परे। 11औँ अधिवेशन पछाडि, राष्ट्रिय महाधिवेशन पछाडि अब यो कमिटीले सङ्गठनात्मक क्षेत्रमा देखा पर्ने अस्थिरता, अराजकता वा अवसरवादलाई पैदा हुन नपाउने गरी विगतका कमीहरूलाई सच्याउने, कार्यकर्ताका सुझावहरूलाई आत्मसात गर्ने, जनताका अपेक्षालाई पुरा गर्ने गरी पार्टीलाई अगाडि बढाउने, यसमा ध्यान दिनु पर्दछ।
तर तपाईँले यसो भनिरहँदाखेरि चाहिँ यो सङ्गठनात्मक विधि पद्धति पालना तपाईँहरूमाथि पनि प्रश्न उठ्ला होइन? खास गरी महाधिवेशन लगत्तै तपाईँहरूले जसरी एउटा भेला गर्नुभयो, त्यसमा पार्टी अध्यक्षको एउटा कमेन्ट आएको छ। अब यसलाई इन्टेन्सनली भन्दा पनि कतै ढङ्ग नपुगेर पनि होला, त्यो नगरेको भए पनि हुन्थ्यो भन्नुभएको छ। त्योभन्दा चाहिँ म त अध्यक्ष थिएँ नि त, त्यहाँ पदाधिकारी साथीहरू नै कसरी जानुभयो, मलाई त सोध्नु पर्थ्यो, कम्तीमा पार्टीलाई खबर गर्नु पर्थ्यो। एउटा तपाईँहरूको विषयमा उहाँले प्रश्न पब्लिकली नै उठाउनु भएको छ। अरूले पनि यो महाधिवेशन सकिएको केही दिन पनि पुगेको छैन, फेरि गुटको भेला गर्दाखेरि चाहिँ यो कता जाँदैछौँ हामी भनेर अरूले पनि प्रश्न उठाउनु भएको छ। किन गर्नुभएको थियो तपाईँहरूले यो भेला?
यो छुट्टा भेला होइन, यसलाई त्यो हिसाबले बुझ्न हुँदैन। महाधिवेशनमा फर्कने प्रतिनिधिहरू, महाधिवेशन सकेर फर्कने प्रतिनिधिहरू, केन्द्रीय नेतृत्वमा उम्मेदवारी दिएर पराजित भएका साथीहरूले आफ्नो जिल्ला फर्कँदा हामी बधाई दिन चाहन्छौँ, भेट्न चाहन्छौँ, एकै ठाउँ भेटौँ भन्ने आग्रहलाई साथीहरूले व्यवस्थापन गर्नु त्यहाँ अरू केही भएको होइन। त्यहाँ त के भयो भने बधाई लिने, धन्यवाद दिने र पराजित भएका साथीहरूलाई जीवनमा यस्ता उतार चढावहरू हुन्छन्, राजनीतिमा यस्ता उतार चढाव हुन्छन्, पराजित भएर निराश हुनु पर्दैन, जितेर ज्यादा मात्तिनु पनि पर्दैन। यो आन्दोलनलाई सजिलो अवस्था, अप्ठ्यारो अवस्था, जितेको अवस्था, हारेको अवस्था, कुनै पनि अवस्थामा नेकपा एमालेलाई बलियो बनाउनु पर्छ, यसलाई थप सशक्त बनाउनु पर्छ। यो तपाईँहरूको जिम्मेवारी छ। यो परीक्षणको बेला हो। पदमा भएका बेला त हरेक मानिसहरू पार्टीमा क्रियाशील हुन्छन्, पद बाहिर रहेको अवस्थामा पनि क्रियाशील हुने कुरा, पार्टीलाई योगदान गर्ने कुरा, जनताको एउटा सेवक भएर काम गर्ने कुरा तपाईँहरूको जिन्दगीको लागि पनि परीक्षणको विषय हो। यसकारण तपाईँहरू उत्साहका साथ जानुहोस् भनेर भनियो, यसले त पार्टीलाई बलियो बनायो। यसकारण भेला होइन, यो कतै निराशा बोक्न थालेका साथीहरूलाई नेकपा एमालेमा थप उत्साहका साथ काम गर्ने वातावरण निर्माण गर्ने यसले सहयोग पुऱ्यायो। यसको उद्देश्य त्यही थियो, अन्यथा यसको अरू कुनै गुटबन्दी गर्ने पनि होइन, छुट्टा भेला पनि होइन।
तर भेला पछाडि चाहिँ हामी आत्मसमर्पण गर्दैनौँ होइन, हाम्रा चाहिँ मतहरू छन्, हामीलाई प्रतिनिधि दिएको यो यति मत चाहिँ कमजोर नआकियोस् भनेर भन्दाखेरि चाहिँ अध्यक्षलाई एउटा समूह देखाएर निर्वाचित भएको 2 दिन पुगेको छैन, फेरि पुरानै गुटबन्दीको भाषा त बोलियो होला नि त।
होइन, पार्टीभित्र सही विचार, सही मान्यता स्थापित गर्ने सन्दर्भमा त हिजो 11औं राष्ट्रिय महाधिवेशनमा को कताबाट उठ्या थियो भन्ने विषय महत्त्वपूर्ण होइन नि त। महत्त्वपूर्ण विषय भने त पार्टीभित्र देखा पर्ने असङ्गतिहरूलाई सच्याउने, आलोचना गर्ने, पार्टीलाई सच्याएर लानको लागि कमिटीभित्र प्रभावकारी भूमिका निर्वाह गर्ने र पार्टीलाई धेरैले भनिरहेछन् नि, अहिले युवा साथीहरूले भनिरहेछन्, यी पुराना पार्टीहरू भनिरहेछन्। पार्टी सिद्धान्त विचार कार्यक्रममा आधारित भएर चल्ने गर्छ। सिद्धान्त विचार र कार्यक्रम बिनाको पार्टी हुँदैन। पार्टीलाई जवान बनाइराख्ने कुरा के हो भने जसरी परिस्थिति बदलिन्छ, जसरी समय बित्दै जान्छ, समय र परिस्थितिको माग अनुसार, जनताको चाहना अनुसार, प्रविधि र सूचनाले ल्याएको नयाँ चेत अनुसार विचारमा, नीतिमा, कार्यक्रममा पार्टीलाई अझ थप समृद्ध बनाउँदै अगाडि लानुपर्छ, तब मात्रै पार्टी जवान हुन्छ। हामीले यही कुरा भन्न खोजेको हो। आज जेनजी मुभमेन्ट पछाडि, जेनजीको प्रदर्शन पछाडि युवाहरूले हामीलाई एक प्रकारले सन्देश दिनुभएको छ कि अब परम्परागत ढङ्गले मात्रै पार्टी चलेर पर्याप्त हुँदैन। यो नयाँ परिस्थितिमा तपाईँहरूले अलि नयाँ उचाइबाट नयाँ एजेन्डाका साथ देशलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने त हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भतिज भतिजीहरूको यो हामीलाई सन्देश हो। यो ढङ्गले जाने सन्दर्भमा पार्टीभित्र हामीले पर्याप्त सुझाव राख्छौँ, पार्टीलाई अझ थप बलियो बनाउँछौँ, सशक्त, जुधारू, गतिशील र एकताबद्ध बनाउँछौँ भन्ने कुरासँग जोडिएको विषय हो त्यो भने। त्यसले त थप पार्टीलाई बलियो बनाउँछ नि।
तर तपाईँहरूलाई जति बेलाबाट तपाईँहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने मन बनाउनु भयो त्यो दिनदेखि नै उठेको एउटा प्रश्न के भने हिजो जसरी माधव नेपाल, भीम रावलहरूले पार्टीमा प्रतिस्पर्धा गर्नुभयो त्यहीँ पुग्छन्, भनेर भनेको तपाईँहरूमाथि प्रश्न उठाइरहेको, तपाईँहरूले जे परिणाम आउँछ मान्छौँ, हामी एमालेमै रहन्छौँ, एमाले फुट्दैन भनेर भन्दा भन्दै फेरि भेला गरिराख्दाखेरि चाहिँ तपाईँहरूले कतै अर्कै बाटो पो हिँड्न लाग्नुभयो कि भनेर मूल नेतृत्वलाई संशय हुनु त स्वाभाविक होला नि।
होइन, हाम्रो पार्टी अध्यक्षलाई यी पर्याप्त सूचना छ। त्यहाँभित्र अमृत बोरा, युवराज गेवाली जस्ता सिनियर नेताहरू, ईश्वर पोखरेल जस्ता सिनियर नेताहरूले, अष्टलक्ष्मी ईश्वरन पाण्डे जस्ता सिनियर नेताहरूले कम्युनिस्ट आन्दोलनको जीवनमा यस्ता धेरै उतार चढावहरू आउने गर्छन्। यो हार र जितको विषय होइन। हामीले लोकतान्त्रिक प्रतिस्पर्धा गऱ्यौँ, पार्टीभित्रको आन्तरिक जनवादलाई बलियो बनाउनको लागि योगदान गऱ्यौँ। यो नै महत्त्वपूर्ण उपलब्धि हो। यो राष्ट्रिय महाधिवेशनको उपलब्धि भनेको हामीले पार्टीभित्रको प्रतिस्पर्धालाई, लोकतन्त्रलाई, जनवादलाई फेरि फर्कायौँ। कतै चितवन महाधिवेशन जस्तै हुने हो कि निर्वाचन बिना घोषणा गर्ने त्यो आधारमा नेतृत्व चयन हुने खालको अवस्था हुने हो कि भन्ने प्रकारको आशंकालाई हामीले लोकतान्त्रिक विधिमा ढाल्यौँ। यो नै हाम्रो पार्टीको जीवनको लागि, भविष्यको लागि महत्त्वपूर्ण विषय हो। यसलाई हामीले त्यो हिसाबले सोच्नुपर्छ। एक दोस्रो कुरा भनेको हामीले सिनियर नेताहरूले त्यहाँ व्यक्त गरेका विचारहरू जिन्दगीमा तपाईँहरू नथाक्नुहोला, नहार्नुहोला, हताश नहुनुहोला र कहिले पनि पार्टी नछोड्नुहोला। यही पार्टीमा बसेर हामीले अझ थप योगदान गर्नुपर्छ। आउँदा दिनहरू अझ पार्टीलाई बलियो बनाउने गरी हामीले लगानी गर्नुपर्छ। यही प्रकारले सबै नेताहरूले सन्देश दिने कुराले त पार्टीलाई बलियो बनाउँछ, निराश साथीहरूलाई थप उत्साहित बनाउँछ। त्यहाँ बलिएका कुराहरूको सूचना त पक्कै हाम्रो अध्यक्ष कौणलाई थाहा होला, थाहा पाउनुभयो होला। पक्कै पनि हार्नेहरूलाई ढाडस दिनको लागि, उत्साहित गर्नको लागि गरेका रहेछन्, यसले पार्टी थप बलियो हुन्छ भनेर त्यहाँभित्रको सबै कुरा सुन्नुभयो भने त उहाँ खुसी नै हुनुहुन्छ।
सूचना दिए भए उहाँले अपेक्षा गरे जस्तो हामीलाई भोट दिने नदिने सबै साथीहरूलाई धन्यवाद दिँदैछौँ है भनेर सूचना दिए भए त यो यत्रो झन् प्रश्नै नहुने रहेछ नि त।
यो त्यति ठुलो औपचारिक कार्यक्रम थिएन, एउटा सामान्य भेटघाट थियो होइन, एउटा अन्तर्क्रिया, बधाई, साटासाट, यसो कफी खाने कार्यक्रम थियो। औपचारिक ठुलो कार्यक्रम नभएको कारणले, यो खासै भेलै नभएको कारणले यसलाई अन्यथा ठान्नु पर्दैन। यो त जिल्ला फर्कने साथीहरूलाई जिल्लामा अझ बेसी लाग्नुहोस्, पार्टी निर्माण गर्नुहोस्, पार्टीलाई एकताबद्ध गर्नुहोस्, यताको उताको भन्ने भावनालाई त्याग्नुहोस्। हामीले महाधिवेशनमा प्रतिस्पर्धा गऱ्यौँ, जे परिणाम आयो यसलाई स्वीकारेर एकदम खुसीका साथ, आत्मसम्मानका साथ फर्कनुहोस् भन्ने कुरा गर्नको लागि गरिएको अनौपचारिक छलफल मात्रै हो। नेपाल चाहे भीम रावल वा अरू कोही जस्तै यहाँ पराजित कोही कौणले पनि पार्टी छोड्नुहुन्न, अझ थप गतिशीलताका साथ पार्टी निर्माणमा लाग्नुहुन्छ।
तपाईँले अहिले भन्नुभयो कि यो महाधिवेशनको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ हामीले आन्तरिक लोकतन्त्र, आन्तरिक चाहिँ प्रतिस्पर्धा मार्फत नेतृत्वमा आउने विधि स्थापित गर्नुलाई चाहिँ सबभन्दा बढी सन्तोष मानेको, हारजित त हुन्छ तर एउटा पार्टीलाई विधिमा ल्याउन हामीले मेहनत गऱ्यौँ भनेर सन्तोष मानेको तपाईँको आशय बुझियो होइन।
हो नि।
तर तपाईँको अध्यक्षको एउटा स्टेटमेन्ट म अघि हेरिराखेको थिएँ, उहाँले के भन्नुभएको छ एउटा इन्टरभ्यूमा भने ईश्वर पोखरेल नउठ्नु भएको भए अझ सजिलो हुन्थ्यो, उहाँलाई व्यवस्थापनै गर्न सकिन्थ्यो, वरिष्ठ उपाध्यक्षै बनाउन सकिन्थ्यो, विधान बन्या त ठुलो कुरो थिएन, अरू साथीहरूलाई पनि जिम्मेवारी दिन सकिन्थ्यो। यो परिणाम आउँछ भनेर त मलाई पहिल्यै थाहा थियो, मैले उहाँहरूलाई पनि भनेको थिएँ।
लोकतन्त्रमा व्यक्तिले हार्ने जित्ने कुरा हुनसक्छ, यसलाई स्वाभाविक ठान्नुपर्छ। व्यक्तिले हार्दा पनि विधिले हार्यो, लोकतन्त्रले जित्यो भने त्यो महत्त्वपूर्ण विषय हो। व्यक्तिले हारेर पनि कहिलेकाहीँ पार्टीभित्रको लोकतन्त्रलाई जोगाउने कुरा महत्त्वपूर्ण विषय हो। यसलाई हामीले त्यही ढङ्गले बुझ्नुपर्छ। एक दोस्रो, लोकतान्त्रिकरणको नेतृत्व कमरेड अध्यक्षले नै गर्नुभएको हो। पार्टीभित्र आन्तरिक जनवाद कमजोर भयो भने, अर्थात् पार्टीभित्र जुन पार्टीभित्र आन्तरिक जनवाद बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन, त्यसले नेपाली समाजको लोकतान्त्रिकरणको अगुवाई पनि गर्न सक्दैन। यो त साँचो कुरा हो नि। नेकपा एमाले लोकतान्त्रिक अभ्यास गर्ने पार्टी हो। यसले आन्तरिक जनवादलाई पर्याप्त अभ्यास गर्छ। आन्तरिक लोकतन्त्र बलियो भएको पार्टीले नेपाली समाजको लोकतन्त्रको अगुवाई गर्न सक्दछ भन्ने कुरालाई हामीले सन्देश दिएका छौँ। केही कौडहरूको हार र जितको मूल्यभन्दा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो भनेर जाने मूल्य सन्देश धेरै मूल्यवान छ, धेरै बलवान छ, धेरै महत्त्वपूर्ण छ।
त्यो नै अहिलेको लागि सबभन्दा ठुलो कुरो भयो नि तपाईँहरूको साइडबाट हेर्ने हो भने चाहिँ।
अब नि पार्टीभित्र यदि नयाँ विचारहरू प्रतिबिम्बित भएनन् भने वा नभएको हुन्थ्यो भने जनताको बहुदलीय जनवाद नै आउने थिएन, जसले विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन कमजोर भएको अवस्थामा पनि नेपालमा जनताको जनादेश प्राप्त गरेर पटक पटक सरकारमा जाने मौका वा आधार तयार गर्यो। यो अवस्था आउनु थिएन यदि जनताको बहुदलीय जनवाद मार्फत पहलकदमी र प्रतिस्पर्धाले नेतृत्व स्थापित हुन्छ। हामी बहुदलीय अभ्यास मान्छौँ, प्रतिस्पर्धा मान्छौँ, स्वीकार्छौँ, बहुलवाद मान्छौँ, आवधिक निर्वाचन मान्छौँ, बालिक मताधिकार, स्वतन्त्र प्रेस, स्वतन्त्र न्यायालय, बहुमतको सरकार, अल्पमतको विपक्ष, शक्ति पृथकीकरणको सिद्धान्त लगायतका कुराहरूलाई आत्मसात गरेर प्रतिस्पर्धामा जाने आँट नगरेको भए सायद नेकपा एमालेको औचित्य उहिल्यै कमजोर हुन्थ्यो होला। आज हामी जहाँ छौँ यसका पछाडि जनताको बहुदलीय जनवादले योगदान गरिरहेछ। विचारलाई प्रतिबिम्बित हुन नदिएको भए त यस्तो महत्त्वपूर्ण विचार पनि आउँथेन, जसलाई हामीले अहिले सिद्धान्त बनिरहेका छौँ, मानिरहेका छौँ। यसकारण पार्टीभित्र विचार प्रतिबिम्बित हुन पाउनुपर्छ एउटा पार्टीलाई जीवन्त राख्नको लागि। र पार्टीभित्र नेतृत्व निर्माणको प्रश्नमा लोकतान्त्रिक अभ्यास हुनुपर्छ। तपाईँलाई मलाई कुनै व्यक्ति योग्य लागेर वा कुनै व्यक्ति अयोग्य लागेर मात्रै निष्कर्षमा पुग्ने कुरा भनेको त्यो बायस पनि हुनसक्छ। यसकारण हामी आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर नेतृत्व निर्माण गर्ने प्रश्न भनेको ठुलो पार्टी छ, धेरै कार्यकर्ता छन्, धेरै नेता छन्, धेरैको अपेक्षा हुन्छ, त्यहाँनिर फैसला लिने एउटा महत्त्वपूर्ण माध्यम भनेको प्रतिस्पर्धा नै हो।
अब चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? महाधिवेशनको रिजल्ट पनि आयो, प्रतिनिधिहरूलाई एउटा सन्देश दिएर पनि पठाउनु भयो। अब नेकपा एमाले भित्र तपाईँहरू जो ईश्वर पोखरेल प्यानलबाट निर्वाचित भएर आउनु भएको छ, तपाईँहरूको भूमिका के हुन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा त नेपालको संविधान सङ्कटमा छ। जनआन्दोलनले प्राप्त गरेका संवैधानिक उपलब्धिहरू पनि सङ्कटपूर्ण अवस्थामा छन्। संवैधानिक अराजकता, अस्थिरता, अन्यलता देखा परिरहेको छ। यसलाई समाधान गर्नको लागि नेकपा एमाले राजनीतिक मञ्चमा अगुवाको भूमिका खेल्नुपर्नेछ। अर्थात् संविधानका महत्त्वपूर्ण उपलब्धि, लोकतन्त्र र राष्ट्रको हित चाहने सबै शक्तिहरूसँग, व्यक्तिहरूसँग सहकार्य गरेर हातमा हात मिलाएर लोकतन्त्र जोगाउनु पर्नेछ, राष्ट्रिय हितको रक्षा गर्नुपर्नेछ। देशको सार्वभौमिकता, अखण्डता, आत्मसम्मान, स्वाभिमानलाई जोगाउनु पर्नेछ। यो ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। यसका लागि नेकपा एमाले एक्लै हिँडेर हुँदैन। नेकपा एमाले अगुवाई गर्न सक्छ, नेतृत्वदायी भूमिका खेल्छ, खेल्नुपर्छ। इतिहासमा हाम्रो पार्टीले पटक पटक लोकतन्त्रको लागि निरङ्कुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध अगुवा भूमिका निर्वाह गरेको छ। तर आज एक्लै मात्रै हिँडेर हुँदैन, यसले अगुवाई गर्छ तर अरूलाई पनि मिल्न सकिने शक्ति, मिल्न सकिने पार्टीहरूलाई सँगसँगै लिएर जान सक्नुपर्छ, पहिलो कुरा। दोस्रो, हामीले चाहेर पनि नचाहेर पनि भदौ 23 को प्रदर्शन पछाडि केही नेपालको राजनीतिमा केही नयाँ मुद्दाहरूले प्रवेश गरेका छन्। युवाहरू छिटो छिटो परिवर्तन चाहन्छन्, तीव्र विकास चाहन्छन्, गुणस्तरीय जीवन निर्वाह गर्न चाहन्छन् र दुनियाँको मानचित्रमा जसरी तीव्र गतिमा देशहरूले विकास गरिरहेका छन्, हाम्रो देशले पनि विकासको गति त्यही ढङ्गले ल्याओस् भन्ने चाहन्छन्। यसका लागि उनीहरूका केही अपेक्षा, केही सुझावहरू छन्, हामीप्रति केही आलोचना गुनासाहरू छन्। उनीहरूका आलोचना गुनासाहरूलाई हामीले सुन्नुपर्छ, जायज कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ, सुधार्नुपर्छ र उहाँहरूका चाहनाहरू, अपेक्षाहरूलाई हामीले सम्बोधन गर्ने गरी, युवा साथीहरूका चाहना अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी, उहाँहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। दोस्रो चिज, यसमा हामीले गम्भीरता साथ ध्यान दिनुपर्नेछ। तेस्रो, पार्टीहरूको मनोबल गिरेको छ। लोकतन्त्रमा पार्टीहरू कमजोर भयो भने लोकतन्त्र बलियो हुन सक्दैन। सबै पार्टीहरूको मनोबल माथि उठाउनु पर्नेछ। सुरक्षा निकाय, कर्मचारी, प्रशासन र स्वयं नागरिकहरू, लगानीकर्ताहरू, उद्योगी, व्यवसायीहरूको मनोबल एकदमै गिरिया छ।
उद्योगी व्यवसायीहरूले लगानी गरेनन्, उनीहरूको मनोबल गिर्यो भने देश कता जाला, देशको अर्थतन्त्रको हालत के होला, अवस्था के होला? सार्वजनिक प्रशासन सुरक्षा निकायहरू कमजोर भयो भने देशको अवस्था के होला? समग्रतामा हामीले चाहे उद्योग व्यवसायी होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे सार्वजनिक प्रशासन होस्, निजामती प्रशासन होस्, हामीले मनोबल उठाउनु पर्नेछ। चौथो कुरो, एकले अर्कोलाई अविश्वास गर्ने एक प्रकारको नेपालको इतिहासमा सयौँ वर्ष यता सामाजिक मनोविज्ञानमा समस्या देखा परिरहेको छ। हामीले त्यो सामाजिक मनोविज्ञानमा जुन समस्या देखा परेको छ यसलाई पनि सम्बोधन गर्ने गरी विश्वासको वातावरण तयार गर्ने गरी भूमिका खेल्नुपर्नेछ। यी सबै सन्दर्भ राष्ट्रिय राजनीतिमा हामीले ध्यान दिनुपर्नेछ र सबभन्दा महत्त्वपूर्ण संविधानलाई लिगमा फर्काउने हो। प्रतिनिधि सभा विघटन संवैधानिक होइन भनेर नेकपा एमाले सहित केहीले सर्वोच्च अदालतमा, केहीबाट सर्वोच्च अदालतमा मुद्दा गएको छ। यस उप सम्मानित अदालतले नै संवैधानिक निरूपण गर्ला। म अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा म यति मात्रै भन्न चाहन्छु। म एउटा जिम्मेवार व्यक्तिको हैसियतले धेरै कुरा बोल्नु राम्रो पनि हुँदैन। अदालतले, सम्मानित सर्वोच्च अदालतले निरूपण गर्ला। जहाँसम्म निर्वाचनको कुरो छ, सरकारले निर्वाचन भनिरहेको छ, निर्वाचनको वातावरण तयार गरिरहेको छैन। पार्टीहरूलाई बाइपास गर्ने र एक प्रकारले निर्दलीय चुनाव हो कि जस्तो प्रकारको अनुभूति दिने काम सरकारले गरिरहेको छ। यो लोकतन्त्र, यो चुनाव भनेको पार्टी बिना हुनै सक्दैन, दल बिना हुनै सक्दैन। दलसँग संवाद गर्ने, निर्वाचनको वातावरण बनाउने कामै भएको छैन। हाम्रो पार्टीको अध्यक्षलाई स्थानान्तरित गरिएको छ। निर्वाचन गर्ने सरकारले के स्थानान्तरित गर्न मिल्छ? यो प्रकारको अवस्था छ। यसकारण सरकारले यदि निर्वाचन चाहेको भने निर्वाचनको वातावरण बनाउनु पर्यो नि त। एमाले निर्वाचन नचाहेको कि भनेर भन्ने कोसिस पनि गरिएको छ। एमाले निर्वाचनबाट भाग्न चाहन्छ भनेर यो भाष्य तयार गर्न पनि खोजिएको छ। म यो पार्टीको एउटा जिम्मेवार व्यक्तिको नाताले भन्न चाहन्छु, नेकपा एमाले लोकतन्त्रमा विश्वास राख्दछ। लोकतन्त्र प्राप्तिको लागि यसले ठुलो बलिदानी गरेको छ, योगदान गरेको छ। जनताको जनादेश प्राप्त गर्ने लोकतान्त्रिक अभ्यासबाट एमाले भाग्दैन, तर त्यसको लागि स्वतन्त्र, निष्पक्ष, निर्भयका साथ निर्वाचनमा जाने वातावरण तयार हुनुपर्छ। यो सरकारले गफ मात्रैमा सीमित रह्यो। यो सरकारले सरकार जस्तै चलाएन, सरकार जस्तै हुनु पर्यो, सरकार जस्तै लाग्दैन। सरकार त सरकार जस्तो हुनु पर्यो, होइन र?
यो तपाईँले यति लामो व्याख्या गरेकोमा जस पहिलो बुँदामै संवैधानिक सङ्कट छ, यसको निकास चाहिँ संविधानलाई लिगमा ल्याएर गर्नुपर्छ भन्ने छ भन्नुभयो नि। यसमा तपाईँको पार्टी अध्यक्षले र स्वयं पार्टीले पनि संसद पुनर्स्थापनाको मुद्दालाई अलि बढी प्राथमिकता दिएको देखिन्छ, सँगसँगै चुनावबाट भाग्दैनौँ पनि भने देखिन्छ होइन? तपाईँहरू यो सरकारले गराएको चुनावमै भाग नलिने हो कि अथवा सर्वोच्च अदालतको मुद्दा नटुङ्गिएसम्म यो सरकारले चुनाव गराउँदैन भनेर बस्ने हो कि, या यो भन्दा भन्दै पनि चुनाव भयो भने चाहिँ चुनावमा जाने हो?
होइन, प्रतिनिधि सभा पुनर्स्थापनाको कुरो त हामीले अदालतमा मुद्दा हालेका छौँ, के अरे रिट दायर गरेका छौँ, अदालतकै फैसला हामी प्रतीक्षामा छौँ। निर्वाचनको सन्दर्भमा सरकारले निर्वाचनको गीत गाउने, निर्वाचनको लागि भनेर बनेको सरकार, तर यसले राजनीतिक नियुक्ति गर्दै जाने, दीर्घकालीन असर पर्ने सम्झौता गर्दै जाने, संविधानभन्दा बाहिरबाट असंवैधानिक सम्झौता गर्दै जाने र संविधान संशोधनको कार्यदल बनाउने। ठिक छ, हरेक 10 वर्षमा संविधान कार्यान्वयनको समीक्षा हुनुपर्छ। संविधानमा कहाँनिर खोट छ, दोष छ भन्ने चिजको हामीले रिभ्यू गर्नुपर्छ। तर संविधान संशोधनको त संवैधानिक बाटो होला नि त। संविधानको दायरा बाहिरबाट संविधान संशोधन हुन सम्भव छ र? छैन। त्यो अर्को प्रकारको मुलुकलाई अराजकतातिर लैजाने, मुलुकलाई अस्थिरतातिर लाने प्रयत्न मात्रै हो। यसकारण संविधानमा पर्याप्त संशोधनको आवश्यकता छ। संविधानलाई सामयिक बनाउनु पर्ने, जनअपेक्षा अनुकूल सुधार गर्नुपर्ने आवश्यकता छ, तर त्यसको संशोधनको आफ्नो बाटो छ। कार्यदल बनाएर संशोधन हुन सक्दैन। यसकारण यो सरकारले चुनाव गर्न चाहेको कि के चाहेको भन्ने चिज नै कन्फ्युजनमा छ। हामीले बजेट छुट्याएका छौँ, बजेट छुट्याएर मात्रै चुनाव हुन्छ र? चुनाव गराउने सरकारको त चुनाव गराउने ताल हुनुपर्ने होला नि त।
तपाईँले अहिले भनिरहेको चाहिँ सरकार र जेनजी प्रतिनिधिसँग भएको भनिएको 10 बुँदे सहमति होइन? यो सहमतिका सन्दर्भमा चाहिँ तपाईँको पार्टी अध्यक्षले पब्लिकली दिएको स्टेटमेन्ट र तपाईँको धारणामा खास फरक देखिएन होइन? उहाँले जे भनिराख्नु भएको छ यो सरकारले गर्ने कामै गरिरहेको छैन, कसले ओन गर्छ, भोलि आउने संसदले संविधान संशोधन गर्ने कि नगर्ने विषय अहिलेको यो 3 महिने सरकारले कसरी गर्न सक्छ भन्ने उहाँले जे स्टेटमेन्ट दिनुभएको छ, भाषा तपाईँको अलि मिठो होला, उहाँको अलि चर्को होला, तर आशयका हिसाबले यो सरकारले गरेको 10 बुँदे सहमति ठिक होइन भन्नेमा चाहिँ तपाईँ पनि हो।
तपाईँ स्वयं पनि हो यसमा। म जे मान्यता राख्छु तपाईँको के यो मान्यताभन्दा फरक छ होला र? नवयुवा साथीहरूले देशको विकासको लागि, परिवर्तनको लागि, भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता लगायतका अग्रगामी परिवर्तनको लागि वा विश्वव्यापी रूपमा जुन प्रकारका सकारात्मक परिवर्तनका प्रवृत्तिहरू छन् यसलाई हाम्रो देशले पनि आत्मसात गरोस् भन्ने सन्दर्भमा उहाँहरूले राख्ने चाहना, उहाँहरूको आग्रह बिल्कुल सही छ। तर त्यसलाई कस्तो सरकार, कस्तो विधि, कस्तो संवैधानिक संरचना मार्फत सम्बोधन गर्ने भन्ने चिज पनि महत्त्वपूर्ण कुरा, यो कुरा पनि महत्त्वपूर्ण कुरा हो नि त। फाल्गुन 21 मा चुनाव गर्छु भनेको छ यो सरकारले, अब 1-1.5 महिना 2 महिना मात्रै बाँकी छ। अनि यसले यो सरकारले ठुला कुरा गरेर कसैले पत्याउँछ र, कसैले सुहाउँछ र, सम्भव कुरा हो र? यसले 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि प्रभाव पार्ने, अर्थात् संसदको 2/3 निर्णय गर्नुपर्ने कुरा केवल त्यो युवा साथीहरूलाई भरम दिने गरी हस्ताक्षर गर्ने कुराले समाधान निस्कन्छ र? यो त युवा साथीहरूको सेन्टिमेन्टमाथिको ब्ल्याकमेल हो। युवा साथीहरूलाई भरम दिए मात्रै हो, युवा साथीहरूलाई छक्काएको मात्रै हो। एउटा जिम्मेवार सरकारले युवाहरूलाई छक्काउन मिल्छ? म त युवाहरूको भावनालाई प्रतिनिधित्व गर्छु। म युवा आन्दोलनबाट आएको एउटा राजनीतिक व्यक्ति हुँ। युवाहरूको मनोविज्ञान, चाहना, परिवर्तनको लक्ष्य, उद्देश्य म राम्रो बुझ्दछु। यसकारण युवा साथीहरूले एउटा सकारात्मक चाहना राख्नुभएको छ, सम्मान गर्छु म। तर सरकारले उहाँहरूको यो परिवर्तनको चाहनालाई फरक ढङ्गले मतलब ढाँट्न, छक्क्याउन त मिल्दैन नि।
तर सम्झौता गरिदिनु पर्यो, यो हाम्रो विद्रोहलाई एउटा ओनरसिप गभर्मेन्टको चाहियो, राष्ट्रपतिले नै हस्ताक्षर गर्नु पर्यो भनेर त फेरि ती युवाका प्रतिनिधिहरूले नै भनेका होलान् नि।
ठिक छ, कुनै न कुनै हिसाबले प्रतिनिधि सभा आउँछ, पुनर्स्थापित भए पनि आउँछ, वा निर्वाचन यदि भयो भने पनि आउँछ। त्यसमा मेरो अपेक्षा छ धेरै युवा साथीहरूको प्रतिनिधित्व होस्। आज देशले यस्तै चाहेको छ र युवा साथीहरूको प्रतिनिधित्व कम भयो भने पनि युवा साथीहरूको भावना बुझ्ने प्रतिनिधिहरू त्यहाँ आउनुपर्छ। संसद मार्फत उहाँहरूका भावना चाहनाहरूलाई सम्बोधन हामी गर्छौँ।
भनेपछि तपाईँले अहिले भनिरहेको सुन्दाखेरि चाहिँ जे सम्झौता गरियो त्यसले सरकार र प्रमुख राजनैतिक दल अघिल्लो संसदमा मेजर फोर्सहरू जो जो थिए उनीहरूको बिचमा दूरी थियो नै।
होइन, उहाँहरूका जायज कुराहरू म फेरि जोड दिएर भन्न चाहन्छु, उहाँहरूले चाहे सडकमा व्यक्त गरेका वा अरू कुनै हिसाबले व्यक्त गरेका उहाँहरूका जायज मागहरू, जनताका चाहनाहरू, समयको माग ती पार्टीभित्र पनि बेला बेलामा नउठेको होइन, विभिन्न पार्टीभित्र पनि उहाँहरूका जायज माग जस्तै विचारहरू पार्टीभित्र पनि उठ्ने गरेका थिए। जायज कुराहरूलाई हामी सम्बोधन गरेर अगाडि बढ्छौँ, तर त्यो संवैधानिक बाटोबाट।
मैले सोध्न खोजेको चाहिँ सरकारले त्यसो नगरेर दलहरूसँग परामर्श नगरी उहाँहरूसँग मात्रै सम्झौता गर्दाखेरि चाहिँ एउटा मैले यसमा सोध्न खोजेको चाहिँ एउटा चाहिँ सरकार र दलहरूबीच सुरुदेखि नै एक खालको दूरी थियो, त्यो अविश्वासमा परिणत भयो।
होइन, यो सरकार त
अर्को चाहिँ अब जेनजी र तपाईँहरू जेनजीका अहिले जो सम्झौता पक्षधर र तपाईँहरूको बिचमा पनि दूरी पैदा भयो भनिराख्नु भएको छ तपाईँ।
होइन, युवा साथीहरूले हामीलाई माया गर्ने, हामीले युवा साथीहरूको भावना बुझ्ने कुरामा त कहीँ पनि अन्तर छैन, दूरी नै छैन। तर यो सरकार निर्वाचनको लागि बनेको सरकारले निर्वाचनबाट परिस्थितिलाई पर टार्नको लागि, सार्नको लागि अलिकन मानिसहरूलाई दिशाविहीन गर्नको लागि मात्रै प्रयत्न गरिरहेको छ, ढाँट्नको लागि प्रयत्न गरिरहेको छ सरकारले। सरकार जुन बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा हिँडेको छैन, ध्यान अन्यत्र मोड्नको लागि मात्रै प्रयत्न गरिरहेको छ।
यो त कस्तो भयो भने नि,
सरकारले कुनै न कुनै उपायले आफ्नो आयु लम्ब्याउन चाहन्छ।
यो चाहिँ
फाल्गुन 21 मा चुनाव गर्नै चाहँदैन यो सरकार।
होइन, यो चाहिँ कस्तो भयो भने नि, सरकारले एमाले देखाउने, एमाले सरकार देखाउने।
ए सरकार, हेलो सरकार, सरकारले निर्वाचनको वातावरण बनाओस्। लोकतान्त्रिक अभ्यासको लागि हामी जहिलेसुकै तयार छौँ, हामी पिठ्यु फर्काएर भाग्दैनौँ।
ल, आज पनि तपाईँहरूसँग छलफलै छ। अहिले पनि हामी गफ गरिरहँदाखेरि प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोग, सरकार, राजनैतिक दल र नागरिक समाज एउटा छलफल चलिरहेको छ। बिहान प्रधानमन्त्री र तत्कालीन प्रतिनिधि सभाको प्रमुख दलहरूको छलफल छ। सरकारले हामी निर्वाचन गर्छौँ भनिराखेको छ, छलफल पनि भइरहेको छ। तपाईँहरू वातावरण बनिराखेको छैन भन्नुहुन्छ। तपाईँले 1 2 3 गरेर भनिदिनुहोस् न, आज नेकपा एमाले यो सरकारले के के गर्यो भने निर्वाचन हुने भयो भनेर विश्वास गर्छ?
सरकारले वार्ता गरे होला, तर सरकार भने त गैर सरकारी संस्थाहरूले बिहानदेखि बेलुकासम्म सेमिनार गोष्ठी गरे जस्तै त्यही प्रकारको धर्म निर्वाह गर्ने संरचना होइन होला नि त। आज पनि मुलुकमा राजनीतिक वातावरणलाई सङ्लो बनाउनको लागि, निर्वाचनको माहौल तयार गर्नको लागि, निष्पक्ष स्वतन्त्र निर्वाचनको लागि प्रत्याभूत गर्नको लागि गर्नुपर्ने जे जे काम हो यो सरकारले केही पनि गरेको छैन। कम्तीमा दलहरूसँग निर्वाचनमा जाने वातावरण निर्माण गर्नको लागि त यसले त अलि प्रयत्न गर्नुपर्ने होला नि त। त्यो छैन, देखिँदैन। सुरक्षाकर्मीको मनोबल उठाउनु पर्यो, कर्मचारीको मनोबल उठाउनु पर्यो, जनताको मनोबल उठाउनु पर्यो, पार्टीहरूको बिचमा एक आपसमा परस्पर आत्म विश्वासको वातावरण तयार गर्नु पर्यो। सरकारले त्यो प्रकारको सेतुको भूमिका, सहयोगी भूमिका निर्वाह गर्नु पर्यो। एकातिर पार्टीहरूलाई दुत्कार्ने, व्यवहारमा इन्कार गर्ने र अर्कोतिर चुनावका कुरा गर्ने भनेको चुनावका कुरा गरिरहने, गरिया जस्तो गर्ने, तर घुमाइ फिराई सरकारले आयु लम्बाउने र फाल्गुन 21 मा चुनाव नगर्ने, यही तालमा सरकार हिँडिरहेको छ। यसकारण यो सरकारको लक्षण देख्दा नै निर्वाचनको माहौल देखिँदैन। तर हामी निर्वाचन भएको अवस्थामा नेकपा एमाले भाग्दैन है। मैले सायद 3 पटक दोहोऱ्याएर तेह्राएर भने नेकपा एमाले भाग्दैन, किनकि यो जनतामा अनुमोदित हुने पार्टी हो। जनताको विश्वास, साथ, सहयोग, समर्थन, अनुमोदन, जनताको मतप्रति यसको विश्वास छ। जनताले जे फैसला गर्नुहुन्छ हामी त्यसलाई सिरोपर गर्छौँ, किनकि हामी लोकतन्त्र मान्दछौँ। लोकतन्त्रको लागि हामीले योगदान गरेका छौँ, बलिदानी गरेका छौँ। व्यक्तिले हार्छ वा जित्छ यो महत्त्वपूर्ण कुरा होइन। कुनै पार्टीले बढी सिट ल्याउँछ कि वा अलिकन कम सिट ल्याउँछ, सिट घट्छ, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको लोकतन्त्र समृद्ध हुनु पर्यो। यसका लागि नेकपा एमाले जुनसुकै प्रकारको त्याग कुर्बानी गर्न पनि तयार छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्छौँ, लोकतन्त्रमा विश्वास राख्छौँ, जनताको जनादेशमा विश्वास राख्छौँ र जनताको आदेशमा हामी विश्वास राख्छौँ, सम्मान गर्छौँ। हामी यही बाटोबाट अगाडि बढ्छौँ।
त्यही जनताको आदेश क्या तपाईँले पटक पटक भनेको, त्यो जनताको आदेश चाहिँ सिङ्गो दलको प्रतिकूल आउँदैछ भन्ने तपाईँहरूलाई अनुभूत भएको हुनुपर्छ। किन मैले यो भनेको भने यो महाधिवेशन अगाडि तपाईँहरूकै नेता स्वयं तपाईँहरूले भनेको एउटा स्टेटमेन्ट के छ भने अहिले जो हाम्रो लिडरसिप छ उहाँलाई बोकेर हामी त चुनावमा जानै सक्दैनौँ भन्नुभएको थियो।
छैन
पार्टीका महाधिवेशन प्रतिनिधिले के भनिदिए भने हाम्रो नेता चाहिँ उहाँ नै हुनुपर्छ भने अब उहाँलाई बोकेर चुनावमा जान नसक्ने भएपछि त दोष त सरकारलाई लाउनु पर्यो, किनभने चुनाव परिणाम प्रतिकूल आउँदैछ भन्ने आरोप छ क्या तपाईँहरूमाथि।
होइन, त्यो आरोप कसले लगायो त्यो आरोप महत्त्वपूर्ण विषय होइन। निन्दा, भर्त्सना, आरोप आदि इत्यादि मतलब नेपाली समाजमा आउने गर्छ, हुने गर्छ। म फेरि फर्किएर त्यसै गरी आरोपलाई जवाब दिनुपर्छ भन्ने पनि ठान्दिनँ। कतिपय कुराको मौनता मात्रै पनि पर्याप्त जवाब हुन्छ, म त्यता जाँदिनँ। तर हामी जाने भनेको परिवर्तित सन्दर्भमा मेरा प्रिय युवा साथीहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जे अपेक्षा राख्नु भएको छ, जे सुझाव दिनुभएको छ, आलोचना मार्फत हामीलाई सचिनको लागि जसरी प्रेरणा दिनुभएको छ, यी चिजलाई, यी कुराहरूलाई हामीले आत्मसात गर्छौँ, मनन गर्छौँ र हामीले यी सबै कुराहरूलाई मनन गरेर घोषणापत्र लिएर विगतका राम्रा कुराहरू सहित कमीहरूलाई सच्याएर आउँदा दिनमा हामीले एउटा अठोटका साथ अगाडि बढ्छौँ। मलाई विश्वास छ नेकपा एमालेलाई सबै दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, यो त हाम्रो विश्वास हो। तर चुनाव त निष्पक्ष हुनु पर्यो नि, चुनाव त निर्भयका साथ हुनु पर्यो नि। दलका नेता कार्यकर्ताहरू त जनताको बिचमा भोट माग्नको लागि निर्धक्कका साथ जान पाउनु पर्यो नि। हाम्रो जोड यही हो। यसकारण निर्वाचन भएको अवस्थामा पनि हामी त्यसलाई सामना गर्छौँ। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने पनि हामी युवा साथीहरूको चाहना, मनोविज्ञान, उहाँहरूका जायज कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्छौँ। संविधानमा रहेका कमीहरूलाई सच्याएर संविधानलाई समृद्ध पार्छौँ।
के भनेर भोट माग्न जानुहुन्छ त यही स्थितिमा? ल एकछिनलाई मानिलिनुहोस्, तपाईँहरूको जे चासो छ जायज,
हामीले विगतमा कैयन राम्रा काम गरेका छौँ। सामाजिक न्याय, सामाजिक सुरक्षा, पूर्वाधार निर्माण, राष्ट्रको हित, जनताको जीवनलाई माथि उठाउने लगायतका धेरै मुद्दाहरूमा हामीले धेरै उल्लेखनीय काम गरेका छौँ। कहिलेकाहीँ ती कामहरू ओझेलमा परेका हुन सक्छन्, ती कामहरू दाजुभाइ दिदीबहिनीहरूले सम्झनु भएको छ। एउटा यो पक्ष छ भने अर्को अब हामी कसरी अगाडि बढ्न जरुरी छ भन्ने कुरामा विगतको कुनै पनि निर्वाचनभन्दा यसपटक हामी अझ प्रष्टताका साथ जान्छौँ। अझ कतै अविश्वासको परिस्थिति छ भने थप विश्वास आर्जन गर्ने गरी हामीले हाम्रो पार्टीलाई अझ एक प्रकारले तरुण युवा नवजवान बनाएर अगाडि जान्छौँ र हामीले जनताको माया पाउँछौँ।
सोध्लान् नि त मतदाताले त तपाईँहरूलाई, भदौ 23 विद्रोह थियो कि प्रतिक्रान्ति थियो, युवाहरूले गरेको आन्दोलन थियो कि देशी विदेशी षड्यन्त्र थियो, त्यसमा सरकारको खास गरी पार्टी नेतृत्वको भूमिका थियो कि थिएन, यो त सोध्लान् नि फेरि।
हामी भदौ 24 घुसपेट थियो। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रतिनिधि संसद भवन लगायतका राष्ट्रका संरचनाहरू, राष्ट्रिय सम्पदाहरूमा आगजनी गर्ने, उद्योग व्यवसायी निजी व्यक्तिका घरहरू प्रतिष्ठानहरू ध्वस्त पार्ने कुरा भनेको त्यो देशलाई माया गर्ने कुनै पनि व्यक्तिले गर्ने कुरा होइन। भाद्र 24 त्यो एक प्रकारले भन्ने भने प्रायोजित थियो, घुसपेट थियो। त्यसलाई कुनै पनि हिसाबले हामीले राम्रो मान्न सक्दैनौँ। त्यसले के देशलाई माथि उठाउन सहयोग गर्यो? के त्यसले के देशको अर्थतन्त्रलाई, देशको मान सम्मान र प्रतिष्ठालाई माथि उठायो? त्यसलाई फरक ढङ्गले बुझ्नुपर्छ। 23 गतेको कुरो, 23 गतेको युवा साथीहरूको प्रदर्शन नेपालको आर्थिक सामाजिक क्षेत्रमा देखा परेका केही समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा देखा परेका समस्याहरूको कारणले युवाहरूमा केही निराशा, असन्तुष्टि, आक्रोश पैदा भएको थियो। त्यो एक प्रकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त्यो विस्फोट हुने मौका पायो। सामाजिक सञ्जाल बन्द नभएको भए सम्भवतः त्यो प्रकारको विद्रोह हुने पनि थिएन होला। त्यो एउटा स्थिति हो। जुन प्रकारले त्यो विद्रोह भए पनि जायज कुराहरूलाई त हामीले सुन्छौँ, सम्बोधन गर्छौँ। हामी युवा साथीहरूभन्दा टाढा छैनौँ। त्यसैले युवा साथीहरूको मनोविज्ञान र उहाँहरूका सुझावलाई आत्मसात गरेर हामी जनताको बिचमा जान्छौँ। जसरी माछा पानी बिना बाँच्न सक्दैन, पार्टी जनता बिना बाँच्न सक्दैन, टाढा रहेर बाँच्न सक्दैन। हाम्रा केही कमीहरू छन् भने त्यहीँ जान्छौँ, हामीले गल्ती स्वीकार्छौँ, माफी माग्छौँ, फेरि जनताको विश्वास जित्छौँ र माथि उठ्छौँ। हामी यसरी नै निर्वाचनमा जान्छौँ, यसरी नै नेकपा एमाले परिणाम ल्याउँछ।